होइन, कता हिमालतिर, कतातिर, मुस्ताङतिर 5को सुटिङ गर्दै हुनुहुन्छ हजुर।
मुस्ताङ। हजुर।
त्यो तपाईँको एउटा हुन्छ नि हेट भन्ने एउटा डायलग कसरी एकचोटि त्यो भनिदिनु न एकचोटि, कसरी तपाईँलाई कसले दियो त्यो
अनि यो चाहिँ सुरुवात चाहिँ मैले मेरो चलचित्रको सुरुवात चाहिँ मैले थिएटरबाट सुरु गरेँ।
बोल्न दियो? आदरणीय दर्शक नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको अतिथि हुनुहुन्छ हास्य कलाकार बुद्धि तामाङज्यू। उहाँलाई स्वागत गर्न आउनुहोस्। नमस्कार है,
नमस्कार।
आराम हुनुहुन्छ सर?
ए ठिकै छु।
अनि नयाँ नौलो खबर के छ अहिले चलिरहेछ हजुरको?
छैन, नयाँ त छैन, त्यो सबै पुरानैहरू।
देशैभरि हजुरकै फिल्म चलिरहेछ,
देशमा
देशैभरि
हलभरि चाहिँ अहिले जस हलमा 3वटा चलचित्रहरू चाहिँ प्रदर्शन भइरहेछ।
है। तपाईँको यो पराग फिल्म एउटा ऐतिहासिक फिल्म बनेको छ
हजुर,
तपाईँको, होइन? त्यसमा हजुरले रोल गरेको, हजुरको रोल एकदम खतरा के
thank you.
हजुर, कसरी पाउनुभयो यो रोल जस्तो लाग्यो कि हजुरको?
यो चाहिँ
स्क्रिप्टमा लेखेकै थियो कि हजुरले यस्तो गरौँ भनेर डाइरेक्टरसँग हजुरले रिक्वेस्ट गर्नुभयो कि के हो यो?
होइन, स्क्रिप्टमा त अलरेडी भइहाल्छ प्लानिङको हिसाबमा। डाक्टर साहबले पहिला नै यस्तो यस्तो खालको भनेर भन्नुभएको हो। यो चाहिँ कस्तो भने पारिवारिक चलचित्र, यसको स्क्रिप्टमा त सबै क्यारेक्टरको डिटेल सहितको लेखेकै हुन्छ पहिल्यैदेखि।
हजुर हजुर
त्यसमा पढ्दै जाँदाखेरि मजा आयो। अनि आफ्नो क्यारेक्टरभन्दा पनि अझै मजा आउने भने चाहिँ यसको पारिवारिक एकदम सिनारी हो।
हजुर हजुर
अहिलेको समयमा करेन्ट टाइममा हाम्रो पारिवारिक क्राइसिसहरूमा अर्थात् बुझाइमा बोलाइमा जेनेरेसन ग्यापको कुराहरू होइन, आमा बुवाले एउटा सोध्छन्, छोराछोरीले अर्को सोध्छन्, अनि दुइटैको लक्ष्य भनेको चाहिँ आमा बुवाले छोराछोरीले दुःख नहोस् भन्ने, छोराछोरीले आमा बुवालाई दुःख नहोस् भन्ने, तर दुइटाको तारतम्य नमिल्दाखेरि कथाहरू कसरी चाहिँ अलिकति फाटिँदै जान्छ भन्ने सब्जेक्ट, पारिवारिक सब्जेक्ट, एकदम मन छुने सब्जेक्ट भएको हुनाले पनि मजा आएको थियो।
हजुर हजुर हजुर।
अझ मेरो क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ अब धेरैले भन्थ्यो हाइट नभन्नु भन्थ्यो, दुईवटा अक्षर थियो त्यो पनि हटाइदिएको बल्ल
ए हैट भने छैन त्यहाँ?
भने त्यस जस राम्रो हो।
निरसालाई थर्काउनु भएन।
उहाँ खासमा परान चलचित्र गर्नुको धेरैवटा कारणहरूमध्ये सिनियर एक्टर होइन, उहाँ त अब नेपाली चलचित्र जगतको एकदमै सुरुवातकर्ता, नेपाली चलचित्रलाई
शिक्षक गुरु
यता व्यवस्थापन गर्नेदेखि लिएर स्थापना गर्नेसम्म सब चिज उहाँ हो। उहाँसँग स्क्रिनमा सँगै सेयर हुन पाउनु, अनि हुन त त्योभन्दा अगाडि पनि थुप्रै चलचित्रमा काम गरेँ, तर पनि अझ नजिकको पात्र भएर काम गर्नुको लोभले पनि थुप्रैजना सिनियर आर्टिस्टहरू हुनुहुन्छ, जस्तै मदन कृष्ण श्रेष्ठ, पूजा दिदी, पूजा चन्द दिदी, थुप्रै हुनुहुन्छ।
हजुर चन्द,
त्यसकारण पनि जोडिन पाएँ, रमाइलो।
आफैलाई रमाइलो लाग्यो। यो जारीभन्दा तपाईँको फिल्म जारी 2 चलिरहेको छ अहिले।
हजुर,
1मा पनि जारी 1मा पनि हजुर हुनुहुन्थ्यो, जारी 2मा ए जारी 2मा चाहिँ
म जारी वानमा त थिएन, म एज एन टिमको हिसाबमा चाहिँ थिएँ, बाहिर एक्टरको हिसाबमा पर्दामा चाहिँ थिएन, पर्दा पछाडि त सँगै भइहाल्यो एउटा टिम बनेर।
हजुर ठिक छ। जारी चाहिँ तपाईँको यो परान चाहिँ तपाईँको अहिलेको अवस्थाको यथार्थ भनौँ न, होइन, ठ्याक्कै मिल्दोजुल्दो है, बाउ छोराको, बुहारी ससुराको, होइन, आफ्नो फ्यामिलीहरूमा ठ्याक्कै यथार्थ देखिन्छ भने जारीमा चाहिँ खास कस्तो देखिन्छ यो चाहिँ?
हजुर, यो चाहिँ अहिले जारी चलचित्र भनेको चाहिँ एउटा कल्चरल क्राइसिस, जस्तै अघि परानमा भने जस्तै त्यो पारिवारिक क्राइसिसको कुरा भने कल्चरल क्राइसिसको कुरा हो होइन।
हजुर हजुर
क्राइसिस भनेको त अब त्यो भइसकेको छैन, तर यसले सङ्केत हुने हो।
बस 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 बस
जारी 2 चाहिँ एउटा प्रतिनिधि गर्ने च्याप्रुङको कथा सङ्ग अफ च्याब्रुङको कथालाई जोडेको, च्याब्रुङ रहेन भने लिम्बू रहन्न भन्ने हो।
रहन्न।
त्यस्तै हामीले एउटा त्यो चाहिँ सङ्केत हो एउटा लिम्बू जातिको मात्रै, तर त्यसले चाहिँ सबैतिर के सङ्केत गर्छ भने नेपाल त एउटा विविध जात जाति संस्कृति भएको होइन, ठुलो संस्कार भएको देश हो नि त।
बस बस
अनि त्यसमा चाहिँ अरूहरूलाई पनि यसले चाहिँ ल है आफ्नो अस्तित्व रहनु छ भने आफ्नो आफ्नो संस्कारलाई पनि बचाइराख्नु पर्यो। जसले चाहिँ हामीले हाम्रो संस्कार अझै बचाइराख्यो भने चाहिँ 10-20 वर्षपछि त हाम्रो नेपाल युनिक देश पनि हुनसक्छ।
बस बस
तर हाम्रो संस्कार, हाम्रो संस्कृति, कल्चर रहेन भने हामी अस्तित्वविहीन हुन्छौँ। र जसरी हामी उत्तर आधुनिकतातर्फ जाँदाखेरि चाहिँ हाम्रो केही केही चाहिँ हामीभित्रको जिस्टहरू चाहिँ हराउला कि भन्ने पिरले बचाउनको लागि, अर्थात् जारी टूको चाहिँ मेन कन्सेप्ट भनेको त परिवर्तनले अर्थात् कुनै एउटा क्रान्तिले ले चाहिँ एउटा संस्कार संस्कृतिलाई चाहिँ मास्नु हुँदैन, बचाउनु पर्छ भन्ने कुरा हो।
बस बस जगेर्ना गर्ने, मास्नु हुँदैन।
त्यो चाहिँ अहिले जारी टूको हिसाबमा लिम्बू कथा बनेर आयो, तर कथा त सबैको हो नि त। जस्तै म उदाहरणको लागि म तामाङ, मेरो डम्फु रहेन भने होइन,
बस बस
मेरो त्यो संस्कार रहेन भने म बुद्धि तामाङ भन्नुको के अर्थ रह्यो? बुद्धि मात्रै भन्नुपर्ने हुन्छ होला होइन। हजुरको पनि श्रेष्ठ हेर्नुहोस् त, कल्चर सब चिजको छ, तर हामीले कसै कसै त हाम्रो त छैन कि क्या हो भन्नुहुन्छ।
हो।
उहाँको पनि केही समय अगाडिसम्म थियो होला क्या होइन, तर हाम्रै पालामा नमास्युन्, हामी चाहिँ कल्चर मसुवामा नपरौँ भन्ने हिसाबमा पनि हामीले कथा भन्नुपर्ने भएको हुनाले पनि जारीको कथा चाहिँ एउटा कल्चरलको हिसाबमा होइन।
बस।
अर्को कुरा त कथा त छँदैछ,
लिम्बूहरू एउटा इतिहासै कोरेको छ भन्न मिल्छ नि त्यसमा,
मजाले,
होइन? त्यसपछि तपाईँको मन बिनाको धन है, त्यसमा पनि तपाईँ खेल्नु भएको छ, अहिले बजारमा चलि नै रहेछ है।
हजुर
यो मन बिनाको धन चाहिँ तपाईँ खेल्दाखेरि तपाईँको दर्शकको प्रतिक्रिया चाहिँ खास कस्तो पाउनुभयो?
यसमा अहिलेसम्म त पोजिटिभ ल है, मजा आयो, राम्रो भयो। अनि व्यापारको हिसाबमा पनि, कमेन्टको हिसाबमा, प्रतिक्रियाको हिसाबमा पनि एकदमै राम्रो भएको छ। यो चाहिँ कस्तो खालको कन्सेप्ट हो भने सामाजिक इस्यु नै हो होइन, जसले चाहिँ हामीलाई हाम्रो उद्देश्यतर्फ, हाम्रो भविष्यतर्फ डोर्याउने जो पुल हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ होइन, टिचर र स्टुडेन्टको स्टोरी हो होइन।
सामाजिक सुन्नु।
यसमा चाहिँ हामीले टिचरहरूलाई जसले हामीलाई भविष्य देखाउँछ उहाँहरू पनि आफै समस्यामा परिराखेको हुन्छ, त्यो चाहिँ हामीले देखिँदैनौँ। कतिपय कुराहरूमा चाहिँ स्कुल लाइफमा पढ्दै गर्दाखेरि यो टिचर मन पर्ने, यो टिचर मन नपर्ने, यसले हामीलाई यस्तो गर्छ उस्तो गर्छ भनेर हामीले भन्छौँ, तर पनि उसको टिचरको बाटो देखाउने आफ्नो तरिका हुन्छ होइन। ती चिजलाई चाहिँ अनि उहाँ पनि आफ्नो समस्यामा कति अल्झिनु भएको छ होइन, हामीले हेर्दा मात्रै पो डरलाग्दो होइन, रिस उठ्दो देखिन्छ होला, तर उहाँभित्रको भावना के छ, समस्या के छ होइन, त्यो कुरा।
हो।
र अर्को कुरा अहिलेको परिस्थितिमा एकदम टिचिङ पेसा भनौँ न होइन, त्यसमा चाहिँ हामीले अझै पनि कसरी व्यवस्थित र सुरक्षित बनाउन सक्छौँ भन्ने कुरा पनि एकदम अन्त चलचित्रको अन्तसम्ममा आउँदाखेरि चाहिँ त्यो खालको अभियानलाई पनि समेटेको। र अर्को कुरा अशोक दर्जीको त भएको त अब त्यो जर्नी सुरुवातदेखि होइन देखिको जर्नी
बस बस फुटपाथदेखि अहिलेसम्मको होइन,
गायनदेखि नायकसम्मको एउटा
नायकसम्म, गायनदेखि नायकसम्मको
जर्नी पनि कुरा हो, सङ्घर्षका कुरा, सामाजिक कुरा हो।
कुरा हो। दर्शकले सोचेको थिएन होला कि अशोक दर्जी एक दिन हिरो बन्छ भनेर, होइन? सोचेको थिएन होला नि त दर्शकले पनि, तर उसैले त्यो बच्चाले पनि सोचेको थिएन होला, होइन? तपाईँको जिन्दगीमा नि यो तपाईँको मन बिनाको धन, यो टिचर र एउटा बच्चाको कथा देखिन्छ, तपाईँको मनमा त्यस्तो परेन, लागेन? टिचरले तपाईँलाई त्यो गरेको व्यवहार गरेको तपाईँलाई मनमा छोएन? तपाईँको बाल्यकालमा त्यस्तो भएन?
मेरो बाल्यकाल चाहिँ अलिक चकचके थियो।
चकचके थियो।
केही समय स्कुल जीवनको एकदम म झन्डै 7-8 9सम्ममा त म बेसरी चकचके थियो,
ए हारामी
पुरै हरामी,
हो र?
चकचक गर्ने, उफ्रिने, कहाँ के कसो बोल्नु नपर्ने कुरा भने पुवाक्क पुवाक्क बोल्ने। भर्खर भर्खर हामीले ब्ल्याक बोर्ड थियो नि त, यसो पहिला चाहिँ काठको थियो, पछि चाहिँ स्थायी रूपमा लेख्नको लागि प्लास्टर गर्नु पर्यो।
ए ब्ल्याक बोर्ड चक्ले लेख्ने,
अनि ब्ल्याकबोर्डमा, त्यो ब्ल्याकबोर्डमा पानी छापेनौ भनेर, यसले पानी खान्छ र सर भनेर भन्दा किन खाँदैन भनेर कानबाट हुनेदेखि लिएर होइन, त्यो अनेक
ब्ल्याक बोर्डमा छापिदिनु भयो
चकचक बढी अन्नेसेसरी हुन्थ्यो। तर पछि 9, 10मा पुगिसकेपछि चाहिँ केही केही जिम्मेवारी, केही केही बुझनले चाहिँ शान्त त्यसको अपोजिट भइरहेको थियो, कम बोल्ने कि एकदम नबोल्ने,
है। बुद्धि तामाङज्यूले चाहिँ पार्टीमा लेख्नुहुन्थ्यो कि कागजमा लेख्नुहुन्थ्यो?
कागजै लेख्थेँ नि।
कागजमा लेखिन्थ्यो
हजुरले त्यति पुरानो पनि नबनाउनु न, भर्खर म 42 वर्ष भएँ, तपाईँ 62 वर्ष अगाडि नजानु न, म 42 मात्र हो।
हो। भर्खर बिहे गर्नुभयो, भर्खर बच्चा जन्माउनु भयो तपाईँले।
हेर्नुहोस् त,
अनि मैले चाहिँ हजुरलाई 42 वर्ष ठानेको थिएन क्या मैले।
तर कागज र पार्टीमा लेख्नु त त्यो त।
ठिक छ सर, हजुरको लाइफ चाहिँ यो फिल्मी क्षेत्र कसरी स्टार्टिङ भयो, त्यसको जर्नी कसरी भयो तपाईँको, एउटा बुझ्न चाहन्छु म। कबड्डी 1 देखि तपाईँको अहिले 5 मा सुटिङ, भर्खर हिजो सुटिङै गर्दैछु भन्नुभएको थियो होइन, कता हिमालतिर कतातिर मुस्ताङतिर 5को सुटिङ गर्दै हुनुहुन्छ हजुर।
हजुर, हो, मुस्ताङ, हजुर।
त्यो तपाईँको एउटा हुन्छ नि हेट भन्ने एउटा डायलग कसरी एकचोटि त्यो भनिदिनु न एकचोटि, कसरी तपाईँलाई कसले दियो त्यो
अनि यो चाहिँ सुरुवात चाहिँ मैले मेरो चलचित्रको सुरुवात चाहिँ मैले थिएटरबाट सुरु गरेँ।
बोल्न दियो थिएटरबाट?
नाटक जहाँ डबली थिएटरबाट, पुष्कर गुरुङ सरको डबली थिएटरबाट सुरु गरेँ। त्यहाँबाट सडक नाटक गर्दै आएँ। सडक नाटक अलिअलि स्टेजमा अनि गुरुकुलमा नाटक हेर्दै हुर्किँदै आएँ। त्यसपछि मैले अनुप बराल सरसँग औपचारिक 3 महिनाको क्लास लिएँ। अनि त्यसपछि चाहिँ म मण्डला थिएटरमा भर्खर स्थापना भएको थियो, दया दाई, राजन सर, सृजना दिदीसँग जोडियौँ।
हजुर
त्यसपछि चाहिँ लगातार मण्डला थिएटरमा काम गर्दै आयौँ। अनि मण्डला थिएटरमा जोडिसकेपछि चाहिँ म चलचित्रमा पनि बिस्तारै जोडिँदै गयो एज एन आर्ट डिरेक्टरको रूपमा। अनि आर्ट डिरेक्टरको रूपमा थुप्रै अलिअलि 4-5 वटा चलचित्रमा काम गरिसकेपछि त्यसपछि चाहिँ कबड्डी चलचित्रमा अलि क्यारेक्टर त पहिला पनि गरिन्थ्यो, तर अब चाहिँ म होइन क्यारेक्टरै गर्नु पऱ्यो भनेर निर्णयका साथ लाग्यो। अनि कबड्डीमा आर्ट डिरेक्टर पनि क्यारेक्टर पनि हिसाबमा आयौँ। अनि कबड्डी 2 in 1 दुइटै फाइदा होइन, दुइटै काम सम्हाल्न सक्ने भए।
दुइटै फाइदा हो तपाईँको, 2 in 1 भने तपाईँले स्टाफ पनि भएर जानुभएको छ होइन, पैसा पनि पाउनु भएको छ त्यहाँ, अनि खेल्ने त सित्तैमा खेलिदिनु होला।
त्यो त्यसमा चाहिँ कस्तो थियो भने कबड्डी वानको चाहिँ डिजाइनमा चाहिँ हामी सबै पार्टनरसिपमा आफ्नो आफूले गरेको कामको परिश्रम चाहिँ तपाईँ सेयरमा आउने भन्ने हिसाबमा थियो।
ए बस बस, ए
त्यसमा खुसी साथ तर पछि राम्रो पायो नि त।
पारिश्रमिक पाउनु भएन। ए लगानी राम्रो उठ्यो तपाईँको, राम्रो भयो, फिल्म राम्रो भयो।
अनि व्यावसायिक हिसाबमा राम्रो भएपछि चाहिँ हामीलाई पनि सेयर न्यूनतम यति पाउँथ्यो, यति अधिकतम यतिमा भन्नेमा आयो।
हजुर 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 हजुर।
अनि कबड्डीको क्यारेक्टर चाहिँ त्यहाँदेखि चाहिँ रामबाबु गुरुङ दाइले अक्षरमै लेखेर हैट भन्ने शब्द लेख्नुभयो।
ए
त्यसपछि त्यसलाई मैले क्यारेक्टर बनाएँ, डेभलप गरेँ। को कहाँबाट सापट लिउँ भन्दा अनि सापट माग्दै खोज्दै जाँदा केही डाक्टर साहबकै, केही मेरो पुरानो गुरु, सुरुवातको गुरु अर्थात् सबै पुष्कर सरकोबाट कहाँ कहाँ के केबाट र अर्को गाउँतिरको देखिएको सबलाई मिश्रण गरेर एउटा एकदम के न भत्केलाना जस्तो गरेर बोलाउँ त भनेर कोसिस गरेँ। अनि थोरै बोल्ने क्यारेक्टर थियो।
फेरि बोल्ने एउटा त्यो डायलग चाहिँ मलाई सुनाउनु पऱ्यो जसले दर्शकहरूलाई
अब के प्रसङ्गमा सुनाउनु, अब कथा सुनाउनु पर्ने ठाउँमा डायलग सुना,
एउटा हेट भन्ने एउटा कसरी कसलाई भनेको थियो त्यो कसलाई थर्काएको थियो कि त्यो डायलग बोलेर?
त्यो त एउटा इमोसन हो। जस्तै कोही मान्छे खुसी हुँदा पनि बोल्न मिल्ने, दुखी हुँदा पनि बोल्न मिल्ने, होइन, अचम्म लाग्दा पनि बोल्न मिल्ने, त्यो वाला शब्द इमोसन हो खासमा, होइन।
बोल्न मिल्ने। ए हरेक चिजमा खुसीमा दुःखमा होइन।
पहिला गाउँमा त अब भैँसी लखेट्दा होस् वा बाघ थर्काउँदा होस्
ए
बोल्थ्यो, होइन। पछि चाहिँ क्यारेक्टरको हिसाबमा अहिले पनि गाउँमा प्रचलित शब्द नै हो, शब्द नै हो।
प्रचलित छ है।
बुद्धि तामाङ भनेर त्यो ठ्याक्क मान्छेले नसम्झौला, तपाईँलाई एउटा त्यो हेट भन्ने एउटा गर्नुहोस् त, एउटा खुसीमा होस् अथवा दुखीमा होस्, अथवा तपाईँको जुन जुन चाहिँ एउटा प्लेट गरौँ न, एउटा बास्केट त्यसमा कबड्डीकै गरौँ।
जस्तै तपाईँले के सोच्यो खै त, जस्तै कबड्डीको एउटा चाहिँ कबड्डी टूमा चाहिँ टूको चाहिँ एउटा त्यो है ग्वाम्मै जुठो हाल्यो त भन्ने एउटा डायलग थियो।
ए गम्मै
त्यो
ठिक छ। हजुर छक्का पन्जा गर्नुभयो, कबड्डी गर्नुभयो है, धेरै फिल्महरू गर्नुभयो हजुरको।
गरेँ।
सबभन्दा तपाईँलाई आफैलाई एकदमै चित्त बुझ्ने फिल्म भन्नुपर्दा एउटा फिल्मको नाम लिनु पर्यो भने
एउटा त हुँदैन होला, जस्तै मैले अहिलेसम्मको काम गर्दा 100को हाराहारीमा चलचित्रमा काम गरेँ, तर आफूलाई चित्त नबुझिकन काम गरेको चलचित्र छैन।
छैन।
आफू कन्भिन्स भएर अनि के कारण एउटा कारणसहित कन्भिन्स हुन्छु नि त, किन त भने अनि कन्भिन्स भएर गरेको हुनाले सबै चलचित्र सबै बराबरै चित्त नबुझिकन गरेको त हुँदैन नि त, होइन?
बस तपाईँ स्क्रिप्ट नपढिकन, डाइरेक्टरको निर्माताको नसोधिकन ठ्याक्कै फिल्ममा इन्ट्री गर्नुहुन्न तपाईँ?
त्यति साह्रो त अलिकति गाह्रो पर्छ होला। जस्तै म मेरो आधारभूत प्रश्नहरू हुन्छ, जस्तै काम गर्नु पर्यो दाजु भाइ भनेर प्रस्ताव आएपछि चाहिँ कसरी त, के सब्जेक्टमा काम गर्दै हुनुहुन्छ होइन, त्यसपछि टिम कसरी गठन गर्दै हुनुहुन्छ होइन, अनि बजार व्यवस्थापन तपाईँले के कसरी गर्नुहुन्छ, अनि ती चिज चाहिँ सोध्छु टेन्टेटिभ।
बस बस।
र मैले गर्नुपर्ने क्यारेक्टर के हो त चाहिँ एकदम मेजर कुरा हो। र म कथामा के खोज्छु भने मेरो क्यारेक्टरले प्रभाव पार्छ कि पार्दैन भन्ने पनि खोज्छु। कहिलेकाहीँ त्यो प्रभाव पारौँला भनेर ठुलो हुन्छ, तर त्यो सिनेमामा आउँदाखेरि त अलि घटेरै आउने हुन्छ। तर धेरै चिज चाहिँ हुन्छ, जस्तै व्यावसायिक हिसाबमा तपाईँले आफ्नो लगानी गरिसकेपछि तपाईँको उठाउने आइडिया के त भने त्यसमा मेरो यस्तो गर्नुहोस् उसो सल्लाह सरसल्लाह होइन कि तपाईँसँग प्लान छ त भन्ने हो होइन, किनभने मैले काम गरिसकेपछि तपाईँको लगानी नडुबोस् भन्ने पनि अपेक्षा हुन्छ।
हो।
अनि यदि तपाईँले चलचित्र हलमा एकदम व्यापक रूपमा चलेन भने तपाईँको ब्याकअप के हो त होइन, किनभने फिल्म त बनाइराख्नु पर्यो भन्ने कुरा हो। अर्को कुरा यो कथा चाहिँ किन भन्न चाहनुहुन्छ त तपाईँले भन्ने कुरा हो। अनि यी सब चिजमा कन्भिन्स भएपछि त ल टाइम मिलाऊँ गरौँ भन्ने कुरा हो। अचानक नै लु गर्नु पर्यो भन्दाखेरि त अलिक गाह्रै छ।
हजुरको बिना ढोल फिल्ममा कुनै पोस्टरमा त्यस्तो फोटो मात्र राख्ने गरेको छ? प्रत्येक सिनेमा तपाईँको फोटो देखिन्छ नि पोस्टरहरूमा, हजुर बिना त छैन, सानो ढोल हुनैपर्छ त्यो।
म बिनाको त छैन, शान्ति त पोस्टर मात्र राखेर त मजा आएन। तर कतिपय कुराहरूमा चाहिँ जस्तै मैले अघि भनेको कुराहरू बाहेकको पनि हुन्छ, काहीँ काहीँ इमोसनल ब्ल्याकमेल भनौँ न होइन, दाइ सङ्घर्ष गर्दैछु, सुरुवात हो, हजुरले अलिकति पत्याइदिनु पर्यो भनेर आफ्नो सङ्घर्षका कथा सुनाएपछि म पनि ऊभन्दा 3 गुणा बढी भावुक भएर ल यति कति गरौँ न त भन्ने कुराहरू अलग छन् होइन, त्यसरी पनि गरेको छु।
हजुर। हजुर खेलेको फिल्म चाहिँ चाहे छक्का पन्जा होस्, चाहे कबड्डी होस्, चाहे जुनसुकै फिल्म होस् न होइन, हिट भइहाल्छ, क्लिक भइहाल्छ।
होइन त्यस्तो त्यति साह्रो त्यो सबै खेले जति त छैन। मलाई चाहिँ सायद ब्यालेन्समा राख्छ होला कि जस्तो लाग्ने कि।
त्यही
पछिल्लो समयमा पनि एकदमै आफूले काम गरेको, म आफै लिड गरेको त होइन, तर पनि काम गरेको चलचित्र परान योपालि वर्षको अहिलेसम्मकोमा एकदम अलि धेरै व्यापार गर्नेमा पर्छ भने आफूले काम गरेको धागो भन्ने चलचित्र फेरि एकै दिनमा सबभन्दा बढी र सबभन्दा कममा प्राय परिरहन्छु म।
परान परिरहन्छ। तपाईँ 100वटा भनौँ न, ठ्याक्कै 100वटा फिल्म खेल्नुभयो भन्दाखेरि 100भन्दा माथि नै होला तपाईँको फिल्म चाहिँ। अहिले तपाईँको पारिश्रमिक भन्नुपर्दाखेरि एउटा फिल्म बराबर मिनिमम पनि यति भन्ने हुन्छ नि हजुरको,
त्यस्तो ठ्याक्कै त त्यस्तो त छैन,
ठ्याक्कै छैन। तपाईँलाई डिमान्ड गर्नु पर्दैन,
त्यस्तो मैले डिमान्ड गर्नु परेन। जस्तै प्याकेज हुन्छ, तपाईँलाई कति टाइम दिनु पर्यो पहिलो कुरा होइन, तपाईँ सुटिङ अवधिभर मात्र कि प्रमोसन सहितको, जस्तो प्रमोसन पनि मेजर पार्ट भएर आउँछ होइन।
चित्त बुझ्ने गरी।
त्यसपछि होइन तपाईँले दुइटै दिनु पऱ्यो यति पर्छ, दुइटै दिनु परेन सुटिङ मात्र सकाउनु, हजुरले सुटिङ डबिङ सकाउनु यति पऱ्यो होइन।
ए
त्यसपछि होइन तपाईँले त्यो त्यत्रो लामो टाइम नै चाहिँदैन, तपाईँलाई मलाई 1-2 दिन मात्रै दिनुहोस्, गेस्ट अपिरेन्स हो ठिक छ त्यसमा भनेर हो, त्यसो छुटछुटैमा हुन्छ तोकेर त्यस्तो छैन।
आखिर प्रमोसन त गर्नै पऱ्यो। तपाईँ यसो हेर्दाखेरि ठ्याक्कै फिल्म सेटमा बस्दाखेरि अथवा दर्शकहरूले यसो हेर्दाखेरि, बाटोमा यसो हेर्दाखेरि तपाईँ कतै कतै दयाहाङ राईसँग अनुहार ठ्याक्क मिल्छ भन्दैनन्?
हजुर
मलाई त्यस्तो लाग्यो कि हजुरको।
अरू त्यस्तो त हुँदैन, मेरो स्ट्रक्चर र दया दाईको स्ट्रक्चर त
फरक छ, तर मान्छे दर्शक झुक्किन्छ कि झुकिँदैन?
हामी धेरै वर्ष दाईसँग सँगै भएको हुनाले मान्छे चाहिँ उस्तै उस्तै चाहिँ हुन्छ होला,
उस्तो उस्तै हुन्छ होला है।
तर टोटली फरक छु म। दया दाई र मेरोमा स्ट्रक्चरको हिसाबमा, हाइटको हिसाबमा, कामको हिसाबमा पनि दाईको दाई नै दाई भइहाल्यो।
होइन, विगतको फिल्महरू निर्माण हुँदाखेरि अहिलेको जुन होइन, अहिलेको फिल्महरूमा नि दयाहाङ राई अनि हजुरहरू होइन छुट्नु भएको छैन कि होइन?
हजुर हजुर
क्यारेक्टर यस्तै यस्तै क्यारेक्टर हजुरहरू जस्तो अनुहार दयाहाङ राईको क्यारेक्टरहरू एकदम चल्न थाल्यो। सुपरस्टार हिरोहरू अहिले नभएको अवस्थामा होइन, खास के रहेछ यो त? खास क्यारेक्टरबाट फिल्म चल्ने चलाउने?
होइन, यो त हामीले कुन चिजलाई मान्छौँ भन्ने कुरा हो। समाज त अहिले पनि हिरो भन्ने बित्तिकै प्रायोरिटी बढी राखेर औ हिरो रे भन्ने हिसाबमा पनि हुन्छन्, तर सुपरस्टार हुनु, हिरो हुनु, क्यारेक्टर आर्टिस्ट हुनुमा धेरै धेरै फरक छन्। सिम्पल मैले देख्दाखेरि चाहिँ
तैपनि अनमोल केसीहरूले फिल्म चाहिँ वर्षको एकचोटि मात्रै पाउने अवस्थामा तपाईँ चाहिँ महिनामा 3-4 वटा फिल्म पाउनुहुन्छ भन्न खोजेको।
होइन, हामी त क्यारेक्टर आर्टिस्ट भइहाल्यौँ होइन, त्यसको लागि त अब त्यो सब चिज परेन।
हजुर,
जस्तै अनमोलले गरेको योपालि कति राम्रो भयो जेरी अन टप होइन, अनि सुपरस्टार टाइपको चाहिँ उहाँहरू हो होइन, सुपरस्टार के टक्क फिनिसिङ, थोरै फिल्म खेल्ने, चिटिक्क फिल्म खेल्ने, मिलाएर मिटर नापेर चट्ट।
हो, एक्सन टाइपको। हस् हस्, ए हस् हस्, अँ
हामी चाहिँ एउटा क्यारेक्टर के लोभ लाग्ने क्यारेक्टर भयो भने ल अन्त भन्ने खालको भयो, त्यस्तो हो।
ठिक छ, समयको अहिले लास्ट लास्टमा छौँ। हजुर अहिले आज पनि बिजी हुनुहुन्छ मन्ड्रा थिएटरमा, हिजो पनि बिजी हुनुहुन्थ्यो, हजुरको समय लिन एकदम गाह्रो थियो होइन?
हजुर
मन्ड्रा थिएटरको अलिकति दर्शकलाई भनिदिनुहोस् न,
मण्डला थिएटरमा चाहिँ हजुर
देखाइँदै हुनुहुन्छ तपाईँको त्यो नेचुरल नाटक देखाइराख्नु भएको छ अहिले।
मण्डला थिएटरमा चाहिँ अहिले मिलारेपा भन्ने मेरो डिरेक्सन, म र उमेश तामाङ मिलेर डिरेक्सन गरेको मिलारेपा महान योगी, बुद्ध धर्मका बौद्ध धर्मका महान गुरु मिलारेपाको कथामा चाहिँ मण्डला थिएटरमा हरेक दिन 2 सो प्रदर्शन भइरहेको छ। एउटा 1 बजे, एउटा 5:30 बजे। शनिबार कै तुलनामा ल्यायौँ। सोमबार चाहिँ हामीलाई छुट्टी छ। अलिकति मैले डिरेक्सनमा पनि रेगुलर हिसाबमा थिएटरमा पनि उत्तिकै टाइम दिनुपर्ने, आफ्नो इच्छा बाध्यता सब चिज, मेरो त ब्याकग्राउन्ड सब चिज भन्यो भने मण्डला हो होइन। सुटिङ सकिने बित्तिकै आउने स्पेस
यसले चाहिँ तपाईँको यो खास देखाउन खोजेको चाहिँ के हो? कुनै प्रायश्चित नगर्नु गर्नु अथवा तपाईँको प्रतिशोध लिनु नलिनु के हो खास यसको चाहिँ छोटकरीमा भन्नु?
हो। यो चाहिँ मलाई पछिल्लो समयमा चाहिँ हाम्रो समाजमा अलिकति प्रतिशोधको भावना, बदलाको भावनाहरू चाहिँ म्याक्सिमम् बढिरहेको, नेगेटिभिटीहरू चाहिँ धेरै भएको हुनाले एक खालको यो खालको कथा भन्नुपर्ने थियो भन्दाखेरि चाहिँ मलाई मिलारेपा गुरुको कथामा चाहिँ ठ्याक्क फर्म्याटमा, किनभने आफूले बाल्यकाल आफूले जानी नजानी अकर्म गरेर होइन, गलत काम गरेर पनि त्यो गल्तीलाई आफूले महसुस गरेर स्वीकारेर अनि त्यसपछि आफूलाई शुद्ध हुनको लागि ठुलो सङ्घर्ष गरेर एकै जुनीमा उहाँले ज्ञान प्राप्त गर्नुभयो, सिद्ध योगी बन्नुभयो, सबैको महान गुरु बन्नुभयो।
बस
बौद्ध धर्मको त अझै प्रचारक ठुलो फैलाउनु नै भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ प्रतिशोधले मान्छेलाई हिंस्रकतिर बनाउँछ, हिंस्रक बनाउँछ होइन। आत्मबोधले आफूले गरेको गल्तीलाई महसुस गरेर प्रायश्चित गरेर अनि गऱ्यौँ भने चाहिँ बुद्ध बन्न सक्दो रहेछ भन्ने एउटा उदाहरणसहितको कथा हो। यो विश्व प्रसिद्ध ऐतिहासिक व्यक्तित्व पनि हो। 11औँ शताब्दीमा नेपाल तिब्बतको को बोर्डरमा छेउमा जन्मिनु भएको मिलारेपाज्यूको चाहिँ उहाँको म्याक्सिमम् जीवन चाहिँ नेपालको भूभागमा उहाँले तपस्या गरेर ज्ञान पाउनुभयो, नेपालको थुप्रै भागहरू गर्नुभयो अनि साधना गर्नुभयो उहाँले।
हजुर, हजुर। बस बस।
त्यो हिसाबबाट पनि हाम्रो पनि ऐतिहासिक व्यक्तित्व हो होइन। उहाँको इन्सपायरिङ जीवन स्टोरीलाई चाहिँ, जीवनलाई चाहिँ हामीले मनन मात्रै गर्दाखेरि पनि हामीलाई मनमा अलि ऊर्जा पैदा हुने, अर्थात् दर्शनै गऱ्यौँ पढ्यौँ मात्रै भने पनि सुन्यौँ भने पनि हामीलाई अलिकति ऊर्जा पैदा हुने भएको हुनाले यो खालको नकारात्मक चिजहरूलाई चाहिँ सबैलाई हटाउँछु भनेर त सकिँदैन होला, तर केही केही मात्रामा चाहिँ यो खालको स्टोरीले चाहिँ केही प्रभाव पार्ला कि भन्ने हिसाबमा पनि नाटक हो यो, अलिक इन्सपायरिङ स्पिरिचुअल।
बस। यो नाटक चाहिँ हजुरको कुन एजको मान्छेहरू आउने जाने गर्छन् यो हेर्नको लागि?
यो चाहिँ खासमा मेरो उद्देश्य भनेको चाहिँ सबै एजकोलाई उद्देश्य टार्गेट गरेको हो, जसले चाहिँ युवाहरूले बुझौँ कि प्रतिशोधले होइन, बदलाको भावनाले कहाँ पुर्याउँछ होइन, अहङ्कारले
हो, भन्नाले युवाहरूले नै हेर्ने चिज हो यो।
कहाँ पुर्याउँछ होइन भन्ने चिजहरू हो। र आफ्नो आत्मा बोध अर्थात् आफूले गरेको कामको कहिलेकाहीँ हामीले गल्ती गर्छौँ, गल्ती होइन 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 भनेर आफैलाई पनि ढाँट्न खोज्छौँ नि, तर त त्यो सबभन्दा जीवनको सबभन्दा दुःखदायक अवस्था त्यो हो कि सबभन्दा पीडा नै त्यो हो कि अरूलाई ढाँट्नु र आफूलाई त छर्लङ्ग हुनु जस्तो दुःख त अरू होइन नि त। आफ्नो मनलाई पीडा अरूको अगाडि त एकछिनको लागि ढाँटोला रे।
यसको मतलब बुद्धि तामाङले झुट बोल्छ कि बोल्दैन?
झुट कम बोल्ने कोसिस गर्छु म।
कोसिस मात्रै हो।
पहिला मैले चरणदास चोर भन्ने नाटक हेरेदेखि नै एउटा इमान्दार चोरको नाटक भनेपछि नाटक गर्नु मात्रै, नाटक हेराउनु मात्रै चाहिँ मेरो उद्देश्य होइन, आफूले पनि केही केही इम्प्लिमेन्ट गरौँ भन्ने हो। चरणदास चोर भन्ने नाटक गर्दाखेरि चाहिँ इमान्दार चोरको कथा, झुट नबोल्ने, झुट बोल्नुभन्दा ज्यान दिन्छु भन्ने खालको कथा थियो।
हजुर।
त्यहाँबाट ए झुट नबोल्दा पनि त संसारमा भलै कसैको मृत्यु नै होला, हत्या नै होला, तर पनि त ऊ सत्यमा रहिरह्यो नि त होइन। सत्यको नजिक बस्न चाहिँ हुने रहेछ।
हजुर।
यदि अरूलाई असर हुँदैन भने होइन, फेरि झुट बोल्दैन भन्ने बित्तिकै ए यसको अगाडि भन्ने होइन, कसैलाई असर हुँदैन भने चाहिँ होइन, झुट सकेसम्म नबोलाउँ भन्ने कुरा।
ठिक छ। अहिलेको राजनीतिक यथार्थलाई हजुरले कसरी हेर्नुहुन्छ?
म त कसरी यसरी हेरिरहेको छु। राजनीतिक हिसाबमा त अब मेरो त्यति ज्ञान छैन, असन्तुष्टहरू मात्रै रहन्छ।
छैन।
किनभने असन्तुष्ट भने चाहिँ जस्तै हामीलाई अझै यो भइदिएको भए, विशेष गरी चाहिँ आर्ट सेक्टरमा लाग्ने मान्छे हामीहरू अर्थात् म आफूलाई चाहिँ के महसुस हुन्छ भन्दाखेरि राज्यमा केही कमी कमजोरी छ भने त्यो कमी कमजोरीलाई चाहिँ उठाउनुपर्छ, तर नेगेटिभली होइन, नकारात्मक चिजलाई मात्र उठाउनुपर्छ भन्ने होइन।
हो।
सरकारले गरेको सकारात्मक कुरालाई प्रोत्साहन दिँदै नकारात्मक चिजतिर इङ्गित गर्नुपर्छ भन्ने चाहिँ रहन्छ।
बस।
अनि नकारात्मक चिजलाई इङ्गित गर्नको लागि हामीले ती चिजहरूलाई खोज्नु पर्यो। अनि असन्तुष्ट त्यहाँ रहन्छ कि यहाँनिर भइरहेको छैन भन्ने होइन, त्यो भएको त भएको उपलब्धि भयो होइन, त्यसलाई हाम्रो सम्मान छ, तर यहाँ भइरहेको छैन भनेको कुरा, दबिएको कथा, पिछडिएको कथा, दबाइएको कथाहरूलाई चाहिँ उजागर हाम्रै कलाको मार्फत अर्थात् हामीले ती चिजलाई चाहिँ उठाउनुपर्छ जस्तो लागेको हुनाले ती चिज हो।
हो।
वर्तमान राजनीतिलाई त म परबाट हेरिरहेको छु, त्यो
हस् त, कार्यक्रममा आइदिनु भयो, हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समय मैले बोलाएँ, हजुर आइदिनु भयो।
मेरो त्यति अमूल्य विचार पनि थिएन।
हजुरको आगामी कार्यक्रमहरू एकदमै शिखर चुमोस्। जहिले पनि हजुरको फिल्महरू शिखर चुमिरहेछ।
हजुरहरूको आशीर्वाद,
दर्शकलाई के भन्नुहुन्छ?
धन्यवाद हजुरहरूको आशीर्वाद। म बुद्धि तामाङ यसरी मक्ख परिपरि बोल्न पाएको छु। अझै पनि तपाईँहरूले सरसहयोग गर्नुहुन्छ अनि केही कमी कमजोरीहरूलाई तपाईँहरूले औँल्याइदिनुहुन्छ भन्ने चाहिँ अपेक्षासहित हजुरलाई पनि धन्यवाद।
हस् त, छुट्न चाहन्छु।
हस् हस्।
हस् दर्शकवृन्द, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तो कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।